जस्तै एउटा समाजको कटु सत्य छ हैन, अब पक्कै पनि तपाईँले यहाँनिर बच्चाहरूको नानीहरूको लागि एकदम सराहनीय काम गर्दै हुनुहुन्छ। यस्तो हुँदाखेरि तपाईँलाई आलोचना गर्नेहरू, तपाईँको खुट्टा तान्नेहरू पनि त होला नि त, के भन्दैछन् उनीहरू?
अलिअलि अब कमेन्टहरूमा त्यस्तो त्यस्तो अब सबै पोजिटिभ त हुँदैनन् होइन, धेरै ठाउँमा नेगेटिभ मान्छेहरू पनि हुन्छन्। तर अब त्यस्तोहरू चाहिँ अहिले जुन हजुरहरूको चाहिँ अब सबै टिमै आएर यो गर्दाखेरि अब उनीहरू चाहिँ यतिखेर चाहिँ के अरे मुसा दुलोमा पसे जतिकै कोही पनि बोलेको छैनन्, चुपचापै लागिरहेको छ।
दर्शकबिन, फाइनली यतिखेर बलुवा आइसकेको छ, घर निर्माणको लागि बलुवा आइसकेको छ र तपाईँले देख्न सक्नुहुन्छ। अब बलुवा लगाइसके पछाडि सुरु हुन्छ, जग खन्ने सुरु हुन्छ। हाम्रो चाहिँ अनुको जो तपाईँले देखिरहनु भएको छ चाहिँ प्यारेर बसिरहेकी छिन् र घर कसरी बन्दैछ भन्ने कुरा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। त्यतिखेर सम्पूर्ण यहाँ उदयपुरका नेपालटार वासीहरूले चाहिँ साथ सहयोग गरिरहनु भएको छ भने विशेष गरेर चाहिँ हामीलाई साथ दिनका लागि हाम्रा यहीँकै स्थानीय समाजसेवी हुनुहुन्छ श्याम भुजेल, उहाँले चाहिँ सहयोग गर्नुभएको छ र यतिखेर तपाईँहरूमाझ देखाउन गइरहेछौँ। अब यो घरको फाउन्डेसन उठिसकेको छ र घरको जुन रेखाङ्कन भनौँ यो सुरुमा लगाउने जुन छ त्यो गरिसकेको छ र त्यतिर बलुवा पनि आएको छ। यहाँ पछाडिसम्म आउँछ श्याम सर। अघि यहाँ केही बेर अगाडि चाहिँ श्याम सरले जेसिबी लिएर यो बाटो सम्याउनु भएको थियो भने यतिखेर उहाँ हामीसँगै खटिराख्नु भएको छ, हाम्रो टिमसँगै। यो यहाँ चाहिँ अनुको लागि आफ्नो भाइ र बहिनीलाई चाहिँ यसैमा चाहिँ हुर्काएर बढाएर राम्रो शिक्षा दीक्षा दिने खालको कुरा गरेको थियौँ। उनको हृदय विदारक कुराहरू तपाईँहरूले हेर्नु नै भयो। उनले कति चाहिँ आफ्नो मनको गहभरि आँसु राखेर उनले बोलेकी थिइन्। दर्शकबिन, तपाईँहरूको साथ र सहयोगले आज यो हुन गइरहेको छ, यो सम्भव हुन गइरहेको छ। यतिखेर सम्भावना बनेको छ। यी नानीलाई चाहिँ नानीको बुवाले चाहिँ मृत्युको बाटो रोजेका थिए भने उनको आमाले चाहिँ अर्कै नाठो खोजेर भागेका थिए र उनैको लागि यतिखेर ट्र्याक्टरबाट बलुवाहरू लिएर आइपुगेको छ। यो पनि सहयोगबाट भइरहेछ भने हामीले हाम्रो इस्टिमेट सबै सहयोगहरू सकेर इस्टिमेट करिब करिब 4 लाख दुई कोठे घर र टोयलेट बाथरुम सहित चाहिँ बनाउने योजना गरेछ र यो घर चाहिँ यता पूर्वपट्टि फर्काउने कुरा आएको छ र यहाँनिर चिन्ह लगाइसकिएको छ। अघि हामीले यही घरलाई चाहिँ खम्बाहरू थियो, खम्बा छवटा खम्बाले बनाइएको रहेछ र हामीले यतिखेर अब यो त्यहाँ खन्नुपर्छ है क्या हो श्याम सर? आयो आयो आयो, अझै जान्छ, काटेर काटेर अलिक अगाडिबाट काटेर छोड नानी, त्यहाँ छोड, काटो अलिक तलैबाट काटेर, अब काटौँ, हो अब काटौँ, अब काटौँ, अगाडिबाट गएर राम्रो बाटो बनिसक्यो। अब राम्रो बाटो बनिसक्यो, ट्र्याक्टर आउने भनेपछि त अब सिधा, अब सिधा।
अब दामी भइसक्यो र हामीले सम्भावना देखिरहेका छौँ दर्शकबिन। अब बन्दैछ घर, अलिकति त्यहाँ खन्नुपर्छ कि चक्का उक्लेन, सिधा आउँदा चाहिँ हुन्थ्यो होला। दर्शकबिन, अनु मोतेको घर अब बन्दैछ र विशेष गरेर हाम्रो श्याम भुजेल सरले चाहिँ यहाँनिर एकदम ठुलो योगदान दिनुभएको छ, किनभने उहाँले नै हामीलाई सम्पर्क गरेर हाम्रो टिमलाई चाहिँ लिएर आउनुभयो। यहाँसम्म नानीहरूको बिजोग छ भनेर हामीलाई पीडा सुनाउनु भयो। त्यस पछाडि हामी आयौँ र यतिखेर आइसके पछाडि घर निर्माणको लागि एकदम यतिमै हो। ए ल ल ल, ए ल यतिमै झारिदिउँ, त्यहाँ घरमा ऊ हुन्छ होला नि फेरि। यहाँ चाहिँ यस्तो सानो खालको घर छ, यो झुपडी छ, यो चाहिँ हावाहुरीले जे पनि हुनसक्छ। त्यो तार उयो होला नि फेरि। र यो नानीहरूको घर चाहिँ एकदम बिजोग अवस्थामा थियो, हेर्न सक्नुहुन्छ। यस्तै खालको घर थियो, यस्तै खालको बिजोग भएको घर चाहिँ अब हामीले सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूले भगवान् जो भगवान् रूपी हुनुहुन्छ उहाँहरूले नानीको जुन चाहिँ पीडा देखेर, पीडा बुझेर उहाँहरूले साथ सहयोग गर्नुभएको छ। उहाँहरूले आर्थिक सहयोगदेखि लिएर चाहिँ भिडियोलाई सेयर पनि गरिदिनु भएको छ, मनकारी हातसम्म पुऱ्याइदिनु भएको छ। आज उहाँहरू सबैको कारणले चाहिँ आज यो सम्भव हुन लागेको छ। हामी यहाँ आएको करिब करिब 3-4 दिन भइसकेको छ र हामी यहाँ निरन्तर खटिरहेका छौँ। सुरुमा हामीले उहाँहरूको पीडा देखायौँ, त्यस पछाडि उहाँहरूको जुन भगवान् रूपी दर्शकहरूले चाहिँ हामीलाई केही आर्थिक सहयोग गर्छु भनेर आर्थिक सहयोग आर्थिक पठाउनु भयो र हामीले त्यो चाहिँ नानीहरूलाई सपिङ गरिदियौँ। लगायत जति हुन्छ थोरै थोरैको सपिङ गरेर जति पैसा उब्रेको छ त्यो चाहिँ हामीले यतिखेर यसमा खर्च गरेका छौँ र यहाँ चाहिँ हामी आफै पनि स्वयं पनि लागेर गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ लागेर यो अहिले डोरी टाँगेको छ, यही अनुरूपको एउटा यहाँ दुई कोठा बन्छ र यहीँनिर चाहिँ किचन पनि बन्छ, कोठा पनि बन्छ, टोयलेट बाथरुम पनि बन्छ र हामी तपाईँहरूलाई देखाउन सक्छौँ यहीँनिर। र अहिले भर्खर श्याम सर, यही एक ट्र्याक्टर हो कि अरू पनि आउँछ? अर्को पनि आउँछ? ढुङ्गा त चाहिँदैन होला होइन?
ढुङ्गा यहीँ कलेक्सन कति गरौँ चाहियो भने
ए अब यो खनेर गाड्ने होला नि त यही ढुङ्गा होइन?
हजुर हजुर, यो खनेर यो
यो बिचको त खन्नु परेन होइन?
यसलाई अलिकति मिलाउनुपर्छ।
अह
यहाँ जग खनेर पुरै जग पहिला हाल्ने,
अह यो ढुङ्गाहरू निकाल्नु पर्दैन श्याम सर?
यो ठुल्ठुलो त निकाल्नुपर्छ त, यो सबै ठुल्ठुलो निकाल्नु, फुटाएर काम लाग्छ, यो काम लाग्ने नलाग्ने फाँक्ने माटो भएको।
ए ठुल्ठुलो के फुटाएर काम लाग्छ कि यो?
अनि अरू बाँकी यो मुनि खोलामा ढुङ्गा रहेछ, त्यहाँबाट चाहिँ निकाल्नुपर्छ होला।
ए ढुङ्गा त्यहाँबाट पनि फुटाएर त होला नि होइन?
फुटाएर निकाल्नुपर्छ।
ए
अब पुगेन भने फेरि ट्र्याक्टरमा पनि ल्याउनुपर्छ।
सिमेन्टको कुरा चाहिँ के भयो श्याम सर?
सिमेन्टको कुरा तल सकिया छ अरे, अहिले भोलि मात्र गाडी जान्छ भन्दै हुनुहुन्छ।
इँटा पनि भोलि आउने भयो होइन?
इँटा भोलि आउने भयो। अनि अहिले तत्काल काम गर्न अब चाहियो भने भोलि पनि कतिखेर खस्छ, त्यहाँ पैँचो एक ठाउँ भनेको छ, त्यसको पैँचो ल्याएर भए पनि चलाउँदै गर्नुपर्छ काम।
यो जुन हामीले इस्टिमेट निकाल्यौँ यो नानीहरूको घरको, यो कति दिनमा निर्माण पुरा होला?
हजुर हजुर, यो एक हप्ता त लाग्ला छिट्टै गर्दाखेरि पनि, एक हप्ता त लाग्छ।
छिटो गर्दा नि एक हप्ता लाग्छ होइन, राम्ररी भिजाउँदा।
हजुर हजुर
त्यस पछाडि त हजुरले फेरि पानी पनि ल्याइदिनु होला, त्यो पनि चाहियो, पाइप साइप पनि किन्नु पर्ला नि त,
हजुर हजुर, पाइप पनि हामी नै व्यवस्था गरिदिन्छौँ।
व्यवस्था गरिदिनुहुन्छ।
हजुर हजुर,
के छ स्थानीय सरोकारवालाहरू सङ्घ संस्थाहरूले के कतिको तपाईँसँग कोअर्डिनेट गर्दैछन्?
खासै त्यस्तो त गरे छैनन् होइन, तर खानेपानीको चाहिँ म आफै अध्यक्ष भएकोले अब पाइप हामीसँग एक्स्ट्रा पाइप छ, हामी त्यहाँबाट यहाँसम्म जोड्ने अब गरिदिन्छौँ। अब यहाँ लाग्ने तपाईँको अब धारा टुटीहरू त अब हामी नै यहीँबाट मिलाएर व्यवस्थापन गर्नुपर्छ होला। धारा
जस्तो एउटा समाजको कटु सत्य छ होइन, अब पक्कै पनि तपाईँले यहाँनिर बच्चाहरूको नानीहरूको लागि एकदम सराहनीय काम गर्दै हुनुहुन्छ। यस्तो हुँदाखेरि तपाईँलाई आलोचना गर्नेहरू, तपाईँको खुट्टा तान्नेहरू पनि त होला नि त, के भन्दैछन् उनीहरू?
अलिअलि अब कमेन्टहरूमा त्यस्तो त्यस्तो अब सबै पोजिटिभ त हुँदैनन् होइन, धेरै ठाउँमा नेगेटिभ मान्छेहरू पनि हुन्छन्। तर अब त्यस्तोहरू चाहिँ अहिले जुन हजुरहरूको चाहिँ अब सबै टिमै आएर यो गर्दाखेरि अब उनीहरू चाहिँ यतिखेर चाहिँ के अरे मुसा दुलोमा पसे जतिकै कोही पनि बोलेका छैनन्, चुपचापै लागिरहेका छन्। अब धेरै हजुर आशीर्वाद दिनेहरूले चाहिँ धेरै राम्रै काम गर्नुभएको छ, ठिकै छ भन्नुभएको छ।
लागेका छन्।
अरू जुन त खुट्टा तान्ने त्यस्तै त्यो अरूको विषयमा बोल्नेहरू चाहिँ अहिले त्यति बोल्नु भएको छैन होइन। अब नाम त नभनौँ होइन, बोल्नु भएको छैन, चुपै लाग्नु भएको छ।
दर्शकबिन तपाईँलाई चिनिहालौँ, उहाँ हुनुहुन्छ यहाँको समाजसेवी तथा खानेपानीका अध्यक्ष श्री श्याम भुजेल होइन। हजुर, उहाँकै पहलमा चाहिँ यतिखेर यो घर निर्माणहरू बन्दैछ होइन, त्यसै भनौँ न होइन।
हजुर हजुर हजुर
अब किनभने उहाँले हामीलाई नबोलाएको भए आज यो सम्भावना नै हुने थिएन।
हजुर
त्योभन्दा अगाडि बच्चाको एकदम बिजोग थियो होइन।
हो
अब यो बच्चाहरूको त बिजोग किनभने अब उहाँहरूको त अब आमा बुवा सहारा थिएनन् होइन।
हजुर,
अब लगत्तै उहाँहरूको नजिकै यो यस्तै खालको घर छ, यसमा चाहिँ के छ, स्थानीय सरकारले केही पहल गर्छ?
यो गर्नुपर्ने हो। यो पनि अर्को घर यस्तै छ होइन, उहाँ हजुर विपन्नमा बनिन्छ।
किनभने यो त विपन्नमै गनिन्छ होला नि त।
अब ओडाबाट पनि अब पैसा चाहिँ विपन्नलाई छुट्याउने, अनि पालिकाबाट छुट्याउने, अनि अब घर चाहिँ यस्तो होइन, उहाँको निगरानीमा घर त अब जस्ताहरू दिए पनि यो कुन भाटामा ठोकेको छ कि के ठोकेको छ कि होइन, त्यो चाहिँ अब प्रतिनिधि
किनभने यो हेर्नु न, अब आज कस्तो हावा आउँदैछ, यो उडाउला जस्तो भइरहेछ।
त्यो त उडाइदिन्छ नि। अब उडाइदिएपछि त तपाईँको पानी आयो भने फेरि उहाँहरूलाई समस्या हुन्छ। त्यो जस्ता दिइसकेपछि घरहरूको बजेट छुट्याइसकेपछि पनि म चाहिँ के भन्छु भने स्थानीय सरकार वडा प्रतिनिधिहरूले चाहिँ राम्रो निगरानी राखेर चाहिँ त्यो बजेटलाई चाहिँ पास गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। अब जस्ता
जस्तो यो यहाँनिर हाम्रो सानो नानीहरू अनुहरू बस्नुहुन्छ होइन, त्यो घरमा चाहिँ को बस्नुहुन्छ?
त्यो घरमा चाहिँ उहाँको हजुरबा हजुरआमा चाहिँ बुढाबुढी हुनुहुन्छ, उहाँहरू चाहिँ अलिक काम गर्न पनि सक्नुहुन्न, अशक्त हुनुहुन्छ। अब आमा हजुरआमा त त्यो दमको पनि बिरामी हुनुहुन्छ, उहाँहरू काम गर्नै सक्नुहुन्न, भत्ता आउँछ, भत्ताकै पर्खाइमा बस्नुहुन्छ।
ए
उहाँहरूको पनि त्यो ओडाले दिएको घर अरे, उहाँ गरिबीले गर्दा अलिक तल थियो, तलको बेच्दै घर चाहिँ यहाँ सरेर यस्तो आउनु भएको छ।
सर्दै सर्दै जङ्गलतिरै जानु भइसक्यो।
यो जस्तै हेर्नु न उडिसकेको छ, एउटा जस्तो त उडि नै सकेको छ, यो सबै यो हावा आयो भने त उडाइ नै हाल्छ, पानी आयो बिजोक, उहाँहरूको पनि बिजोक छ, बिजोकै देखिन्छ।
हो।
अब मैले चाहिँ के भन्छु भने ओडाभरिमा भएको कुराहरू चाहिँ ओडाले चाहिँ प्रत्यक्ष हो होइन, उहाँहरूको चाहिँ अब गरिब कोबाट छुट्टिएको पैसा चाहिँ सही सदुपयोग गरेर चाहिँ उहाँहरूको घर बनोस्। अब उहाँहरूको यहाँ मात्र भन्दिनँ, वडैभरि चाहिँ हरेक यस्तो विपन्नहरूको चाहिँ घरहरू बनोस् होइन।
त्यसो त यहाँ मूल तथ्याङ्क हेर्दा त धेरै होला नि हो गरिब परिवारहरू।
छन् थुप्रै होलान् होइन। अब त्यसमा पनि अलिकति चाहिँ कस्तो भने त्यहाँ चाहिँ अनुगमन टोली गरेर चाहिँ यो चाहिँ पहिला प्राथमिकता दिने, बाँकी अर्को साल दिने हो कि होइन, बजेट कतिले छुट्याएर चाहिँ कसरी चाहिँ पुर्याउने भन्ने कुराहरू चाहिँ उहाँहरूको चाहिँ ध्यान आकर्षण होस्।
ठिक छ, धन्यवाद श्याम सर। दर्शकबिन हामी माझ हुनुहुन्थ्यो श्याम सर। यतिखेर उहाँको अवस्था देख्नु होला, यति बिहानदेखि खटिरहनु भएको छ, सायद सम्भवतः भोकभोकै खटिरहनु भएको छ र हामी सँगसँगै हुनुहुन्छ। हामी त यहाँ देखाउने मात्र हो, अलिअलि गर्ने मात्र हो। उहाँ चाहिँ भौतिक रूपले नै पसिना काटेर भए पनि अघिदेखि लागिरहनु भएको छ। हामीले तपाईँलाई अपडेट पनि देखाइरहेछौँ। ठिक छ श्याम सर, फेरि हामी तपाईँसँग टचमा हुन्छ है। हजुरले गर्दै गर्नु न हजुरको कामहरू है, मैले डिस्टर्ब गरेँ होला। दर्शकबिन पक्कै पनि यो तपाईँहरूलाई देखाउन चाहन्छौँ। यो चाहिँ श्याम सरले नै चाहिँ यो आफ्नो डिजाइन बनाउनु भएको छ। उहाँ अलिकति चाहिँ यो घर निर्माण क्षेत्रमा पनि अब्बलै हुनुहुँदो रहेछ, किनभने उहाँले धेरै ठाउँमा घर निर्माण गर्नुभएको रहेछ। उहाँले पनि जीवनमा धेरै कुरा भोगेर नै अगाडि आउनु भएको रहेछ। उहाँले चाहिँ आफ्नो जीवनकालमा चालकको काम पनि गर्नुभएछ, लगायत यस्तो निर्माणको कार्य काममा पनि धेरै लाग्नु भएको रहेछ। दर्शक तपाईँलाई हामी निरन्तर अपडेट देखाइराख्नेछौँ, तपाईँहरू हामीसँगै रहनुहोला। र यो घर निर्माण भइसके पछाडि तपाईँहरूको इच्छा, तपाईँहरूको चाहना जो दर्शकबिनहरूले हेर्नु सोच्नु भएको छ त्यही अनुरूप हामी यो बनाएर सकेर मात्र जानेछौँ। हामी सँगै रहनुहोला, अपडेटमा रहनुहोला।